म लेखा प्राविधिज्ञ दिलीप भुसाल फेरि आजको एउटा नयाँ श्रृङ्खला लिएर हामी उपस्थित भएका छौँ। आजको श्रृङ्खलामा हामीले बिजनेस दर्ता कहाँ गर्नुपर्छ, कसरी गर्नुपर्छ, कुन कुन निकायमा तपाईँ बिजनेस दर्ता गर्न चाहनुहुन्छ भने तपाईँले कहाँ गएर गर्नुपर्छ, त्यो कुराको छोटकरीमा व्याख्या गर्न गइरहेका छौँ। यस आशा छ तपाईँलाई यसले मद्दत गर्नेछ। तपाईँ बिजनेसम्यान हुन चाहनुहुन्छ भने ध्यान दिएर सुन्नुहोला। हाम्रो हिजोको भिडियोलाई धेरै माया गरिदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यस्तै सधैँ माया गरिदिनु होला। र अब आजको विषयतर्फ लागौँ। बिजनेस दर्ता कसरी हुन्छ त नेपालमा, नेपालको कानुनले बिजनेसलाई कसरी दर्ता गर भन्छ त, त्यो विषयमा म भन्न गइरहेको छु। कृपया ध्यान दिएर सुन्नुहोला। अन्तिमसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहोला, अवश्य पनि तपाईँलाई सहयोग हुनेछ। जेनरली बिजनेस चाहिँ हाम्रो नेपालमा जेनरली कम्पनी रजिस्टरमा दर्ता हुन्छ र साना साना बिजनेस गर्नेहरूको लागि हाम्रो स्थानीय निकायहरूमा दर्ता गर्ने गरिएको छ। त्यस्तै वाणिज्यमा, त्यस्तै घरेलुमा निकायहरूमा 3-4 वटा निकायमा चाहिँ दर्ता गर्ने गरिएको छ। अब स्थानीय निकायमा दर्ता गर्नको लागि तपाईँ जुन स्थानीय निकायमा बिजनेस गर्न चाहनुहुन्छ त्यहाँ दर्ता गर्नुपर्ने हुन्छ। त्यहाँ गएर त्यहाँको नियम कानुन अन्तर्गत, स्थानीय निकायले बनाएको नियम कानुन अन्तर्गत बसेर तपाईँले त्यहाँ बिजनेस गर्नुपर्ने हुन्छ। त्यस्तै गरी घरेलुमा बिजनेस दर्ता गर्न चाहनुहुन्छ भने सम्बन्धित जिल्लाको घरेलु उद्योग मा गएर तपाईँले बिजनेस दर्ता गर्न सक्नुहुन्छ। सबैभन्दा इम्पोर्टेन्ट धेरैले बिजनेस दर्ता गर्ने ठाउँ भनेको चाहिँ तपाईँको कम्पनी रजिस्ट्रार। तपाईँ प्रालीमा मेरो कम्पनी छ भन्न पाउनुहुन्छ। तपाईँले कम्पनी भइसकेपछि प्रालीमा दर्ता गर्नलाई नेपालको एकमात्र कम्पनी रजिस्ट्रार अफिस छ काठमाडौँको त्रिपुरेश्वर, त्यहाँ तपाईँले दर्ता गर्न सक्नुहुन्छ। प्राली दर्ता गर्दाखेरि नेपालमा धेरै समस्याहरू देखिएको छ है। सरकारी निकायबाट भन्दा पनि मिडिएटरको हिसाबले मिडिएटरलाई धेरै पैसाहरू खर्च गरेर कम्पनी दर्ता गर्न बाध्य पारिएको छ। यो कुरामा तपाईँहरू जेनरली तपाईँ बिजनेस दर्ता गर्न चाहनुहुन्छ भने तपाईँहरू अवेरनेस हुनुभयो भने थोरै पैसामा तपाईँ बिजनेस दर्ता गरेर चलाउन सक्नुहुन्छ। त्यो बिजनेस दर्ता गर्दाखेरि तपाईँलाई जेनरली प्रबन्धपत्र नियमावली चाहिने हो। अनि तपाईँले अनलाइनबाट अप्रुभल लिनुपर्छ। नामको अप्रुभल लिइसकेपछि तपाईँले प्रबन्धपत्र नियमावली बनाउने हो। अनि तपाईँले क्यापिटल अनुसारको राजस्व तिर्नुपर्ने हुन्छ। तपाईँले कति क्यापिटल राख्नुहुन्छ त्यही अनुसारको राजस्व पनि बढ्दै जान्छ। तपाईँको पुँजी अनुसारको तपाईँले राजस्व तिर्नुपर्ने हुन्छ। त्यसै गरी बिजनेसलाई अब तपाईँले खोलिसकेपछि चाहिँ के के गर्नुपर्छ त बिजनेसमा? अब अरूमा त त्यति साह्रो समस्या नहोला। कम्पनी रजिस्टरमा तपाईँले अपडेटहरू मन्थली 3 महिनाभित्र गर्नुपर्ने अपडेट, वार्षिक विवरण पेश गर्नुपर्ने र कम्पनी ऐन अनुसारको कारोबार राख्नु भएन, विवरण पेश गर्नु भएन भने तपाईँले फाइन जरिवानाहरू तिर्नुपर्ने हुन्छ। अरू कम्पनी रजिस्टरमा त्यस्तो राजस्व अरू कुराहरूमा त्यस्तो नलागे पनि तपाईँले प्रक्रिया नपुर्याएको, तपाईँको डकुमेन्टेसन नपुग्या, तपाईँको वार्षिक विवरण पेश नभएको कारणले तपाईँ फाइनमा पर्ने चान्स हुन्छ। त्यही भएर त्यो कुराहरूमा तपाईँले ख्याल गर्नुभयो भने तपाईँ सफल बिजनेसम्यान बन्न सक्नुहुन्छ। सुरुवात, यो चाहिँ सुरुवात भयो। सुरुदेखि नै तपाईँ ख्याल गर्नुहोस्। बिजनेस दर्तादेखि नै हाम्रो आफ्नो नलेज युज गरेर कसरी गर्न सकिन्छ भनेर राम्रो सल्लाह, राम्रो कन्सल्ट्यान्टबाट गर्न सक्नुभयो भने पनि तपाईँलाई राम्रो हुन्छ। अहिलेको परिप्रेक्ष्यमा मैले भर्खर भेटेको एउटा कम्पनी दर्ता गर्दाखेरि मिडिएटरले 45,000 50,000 समेत खाएको भेटेको छु। यो चाहिँ कता कता हाम्रो पनि कमजोरी हो, होइन? हामी बिजनेस गर्न चाहनेहरूले एकपटक राम्रोसँग बुझ्नुहोस् है। कम्पनी रजिस्टरको ocr.gov.np मा गएर तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ कति राजस्व लाग्छ, के गर्छ, के गर्नुपर्छ, त्यो कुराहरू त्यहाँ उल्लेख गरिएको छ। त्यो कुराहरूमा तपाईँले ख्याल गर्नुभयो भने तपाईको सफल बिजनेसको यात्रा सुरुवात हुनेछ। यसरी गर्नुभयो भने तपाई पक्कै पनि बिजनेस क्षेत्रमा राम्रोसँग सुरुवात गर्न सक्नुहुन्छ। यसको लागि तपाईहरुलाई कुनै साथ सहयोग चाहियो, कन्सल्टिङ चाहियो हैन, अब एकदम फेयरनेस भएर कारोबार हामीसँग सहकार्य गर्न चाहनुहुन्छ भने हाम्रो देशव्यापी रूपमा हाम्रो सञ्जाल छ काठमाडौँ बिजनेस सोल्युसनको। हाम्रो अफिस, मुख्य अफिस काठमाडौँको बानेश्वरमा भए पनि हाम्रो विराटनगरमा राहुल गुप्ता भन्ने सर हुनुहुन्छ। उहाँबाट पनि तपाईहरुले त्यहाँको कामहरू कनेक्सन गर्न सक्नुहुन्छ, हामी सहकार्य गर्न सक्छौं। त्यसै गरी नेपालगञ्जमा पनि हाम्रो साथी इसब दर्जी लगायतका साथीहरू हुनुहुन्छ, उहाँहरूसँग कन्ट्याक्ट गर्नुभयो भने पनि तपाईहरुले हामीसँग कनेक्सन हुन सक्नुहुन्छ। त्यसै गरी दाङमा हाम्रो ब्रान्च अफिस रहेको छ, त्रिभुवन भूषाल हाम्रो त्यहाँको कन्ट्याक्ट पर्सन हुनुहुन्छ, उहाँलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी पोखरामा पनि हाम्रो अफिस रहेको छ, त्यहाँ चाहिँ लीलबहादुर थापा हुनुहुन्छ। हामीसँग अब बिजनेस सुरुवात गर्नुहुन्छ भने हामी सहकार्य गरेर अगाडि बढ्न सक्छौँ, तपाईहरुलाई राम्रो कन्सल्टिङ गर्न सक्छौँ। त्यसलाई ख्याल गर्नुहोस् र तपाईहरुलाई यो भिडियोले केही मात्रामा बिजनेस सुरुवात गर्नलाई सहयोग गर्यो होला भन्ने मैले अपेक्षा गरेको छु। यसै गरी हामीसँगै रहनुहोला। काठमाडौँ बिजनेस सोल्युसनको पेज लाइक गर्नु नबिर्सनुहोला। हामी यसै गरी विभिन्न क्षेत्रका करसँग सम्बन्धित कुराहरू, बिजनेसलाई म्यानेजमेन्ट सम्बन्धी कुराहरू कन्सल्टिङ गरिरहेका हुनेछौँ। भिडियोहरू हामीले हालिरहने नै छौँ। आजको लागि धन्यवाद, नमस्ते।